नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी। आदरणीय खेलप्रेमी दर्शकवृन्द, सर्वप्रथम यहाँहरूलाई नमस्कार अनि स्वागत छ खेल डायरीको यो विशेष प्रस्तुतिमा। र यतिखेर हामी प्रस्तुत गर्दैछौँ एउटा विशेष रिपोर्ट। नेपाल मोडर्न पेन्टाथलन सङ्घले ललितपुरको सातबाटो स्थित शनिबार थर्ड नेसन लेजर रन प्रतियोगिताको आयोजना गर्यो। प्रतियोगितामा कुल 182 खेलाडीहरूको सहभागिता रह्यो। अब लागौँ विभिन्न विधामा आयोजना गरिएको प्रतियोगिताको नतिजातर्फ, जसमा हामीले यो विशेष रिपोर्टमा प्रथम स्थान प्राप्त गर्न सफल खेलाडीहरूको नतिजालाई प्रस्तुत गर्दैछौँ। पुरुषतर्फको मास्टर 50मा शैलेन्द्रमान तुलाधर प्रथम स्थान प्राप्त गर्न सफल बने। प्रतियोगिता अन्तर्गत मास्टर 40को पुरुषतर्फ हरि थापा प्रथम स्थान प्राप्त गर्न सफल भए। त्यसैगरी महिला मास्टरको उमेर समूह 40तर्फ सरस्वती बानिया प्रथम भइन्। त्यसैगरी अन्डर 11 पुरुषतर्फ कोशीका दिप्सन कार्की प्रथम स्थान प्राप्त गर्न सफल बने। त्यसैगरी पुरुषतर्फको अन्डर 13मा गण्डकीका विवेक कमर प्रथम स्थान प्राप्त गर्न सफल भए। त्यसैगरी अन्डर 13को महिला विधामा कोशीकी सबिरा रेग्मी प्रथम स्थान प्राप्त गर्न सफल बनिन्। त्यस्तै अन्डर 15को पुरुषतर्फको विधामा सहयोग चामलिङ राई प्रथम भए। त्यसैगरी अन्डर 17को पुरुषको विधामा बागमतीका सोएबमान श्रेष्ठ प्रथम स्थान प्राप्त गर्न सफल बने। त्यसैगरी अन्डर 19को पुरुषतर्फ जितेन्द्र चौधरी प्रथम स्थान प्राप्त गर्न सफल बने। त्यसैगरी मेलको जुनियरतर्फ गण्डकीका अश्विन कुमार प्रथम स्थान प्राप्त गर्न सफल भन्दा जुनियरको महिलातर्फ गण्डकीकी विनिता सार्की प्रथम भइन्। त्यसैगरी सिनियरको पुरुषतर्फ दोरबहादुर राई प्रथम स्थान प्राप्त गर्न सफल भन्दा महिलाको विधामा कोशीकी इन्द्राकला राई प्रथम भइन्। प्रतियोगिता अन्तर्गत समग्रमा भने कोशी प्रदेश प्रथम स्थान प्राप्त गर्न सफल भन्दा बागमती प्रदेश दोस्रो भयो। त्यसैगरी गण्डकी प्रदेश तृतीय स्थान प्राप्त गर्न सफल बन्यो।
खेलाडीहरूलाई तयारी अवस्थामा रहनुहोला। गोमा आचार्य, रुबिना श्रेष्ठ, ज्योति थापा, साधिका कसजु, इन्द्रकला नेम्बाङ। चेस्ट नम्बरको लागि अगाडि आइदिनुहोला। गोमा आचार्य, रुबिना श्रेष्ठ।
मेन्स जुनियर कल गर्नुहोस् त।
जुनियर क्याटेगोरी मेलबाट अच्युत शेरचन, जीवन साउद, इलिस सिंह, प्रशान्त बराल, सौगात घिमिरे, रागमान श्रेष्ठ, अश्रव्य शाह, अश्विन कुमार प्लिज स्टार्टिङ पोइन्टमा गइदिनुहोला। बस्नेत, जितेन्द्र चौधरी।
त्यो 9 जनाको कल गर्नुहोस् न, 9 जना छ।
दुईजना एब्सेन्ट। अन्डर 19 मेल खेलाडीहरू को को हुनुहुन्छ यता? रिजन श्रेष्ठ, आशुतोष सिन्जाली मगर, सागर खड्का, अश्रव्य शाह, नियमजङ बस्नेत एब्सेन्ट।
4 मिनट 40 सेकेन्ड। 4 मिनट 47 सेकेन्ड।
नानी यत्तिकै यत्तिकै दौड,
10 मिनट 45
जाऊ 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 जाऊ, बाँकी छ, जाऊ। आयो पछाडिको जित्यो। यत्तिकै यत्तिकै बहिनी, यत्तिकै राम्रो छ ल।
11 8 9
यत्तिकै यत्तिकै जाऊ, यत्तिकै जाऊ, ठिक छ।
सुप्रिमा, तपाईँ के फुटबल खेल्नुहुन्छ?
हजुर।
यो गेम चाहिँ लागेको कति भयो तपाईँ?
हजुर।
यो गेममा लागेको कति भयो?
म एक हप्ता जति भयो।
कस्तो छ यो, कतिको टफ छ गेम?
एकदमै धेरै टफ लाग्यो मलाई चाहिँ यो गेम, तर मैले आफ्नो हिम्मत नहारी आफूले आफ्नो बेस्ट दिएँ, त्यही भएर जित्न पनि सफल भएँ। धेरै खुसी लाग्यो मलाई।
यस्तो गेम चाहिँ तपाईँले चाहिँ फर्स्ट टाइम भाग लिनुभएको?
हजुर।
फेरि कन्टिन्यू गर्नुहुन्छ?
हजुर, अब त गर्छु म।
यसमा के तपाईँलाई सबभन्दा मन परेको के हो यसमा? यो
मलाई सबै मन पर्यो, यहाँको कोचहरूदेखि लिएर यस्तो राम्रो जति मोटिभेसन दिनुभयो मलाई, त्यही भएर एकदमै खुसी लाग्यो।
तपाईँको खास गेम चाहिँ के हो?
यो चाहिँ लेजर रन हो।
अब तपाईँको खास गेम के हो? तपाईँ के खेल्नुहुन्थ्यो पहिला?
म पहिला म्याराथनहरू पनि जान्थेँ, अनि फुटबलहरू पनि खेल्छु, अनि स्कुलमा भएको लाइक हरेक गेमहरूमा चाहिँ म पार्टिसिपेट गरिरहेकै हुन्थेँ। त्यही हो।
तर आज तपाईँ फर्स्ट हुनुमा ह्याप्पी हुनुहुन्छ?
एकदमै।
Thank you.
हस्, thank you.
तपाईँ योभन्दा पहिला भाग लिनुभएको थियो?
हजुर सर।
कस्तो छ त पहिलाको रेकर्ड भन्दा अहिलेको रेकर्ड कस्तो भयो?
त्यो पालिभन्दा यसपालि चाहिँ एकदमै राम्रो भयो, किनभने यसपालि चाहिँ मैले एकदम कडा मेहनतको साथ सफल हुन सफल भएको छु।
तपाईँ अर्को गेम के खेल्नुहुन्थ्यो पहिला?
अर्को गेम रनिङ।
एथलेटिकमा हुनुहुन्थ्यो?
हजुर।
नेसनल प्लेयर हो तपाईँ?
हजुर सर।
कुन कुन इभेन्ट्समा दौड्नुहुन्थ्यो पहिला?
3 किलोमिटर।
3 किलोमिटर।
हजुर सर।
अहिले जुन तपाईँले रिजल्ट ल्याउनु भएको त्यो सेटिस्फाई हुनुहुन्छ तपाईँ?
एकदमै सेटिस्फाइड हुन्छु, एकदम खुसी छु सर।
यो गेममा लाग्नुको मतलब के हो खास चाहिँ?
यो गेममा लाग्नुको मतलब मलाई चाहिँ सानैदेखि लौरे बन्ने एकदम इच्छा थियो र मेरो हात अलि टाँट पाङ्गो भएको कारणले म लौरे बन्न सफल भइनँ, त्यस कारणले लेजर एन्ड सुट सेलेक्ट गरेँ।
भनेको यो गेम त कन्टिन्यू गर्नुहुन्छ कि ब्रेक गर्नुहुन्छ?
कन्टिन्यू।
कन्टिन्यू गर्नुहुन्छ। टाइमिङ अहिलेको जुन चाहिँ टाइमिङ चाहिँ निकाल्नु भयो त्यसको चाहिँ खास चाहिँ कसरी चाहिँ तपाईँले सफलता हासिल गर्नुभयो त?
मेरो कडा मेहनत प्लस कन्सिस्टेन्सी डिसिप्लिनको कारणले।
हस्, thank you. तपाईँ कहाँबाट?
म भिमाट तनहुँ, गण्डकी प्रदेश भिमाट तनहुँ, ए तनहुँ भिमाटबाट।
आजको गेममा तपाईँ सेटिस्फाई हुनुहुन्छ?
अलि छैन, रनिङ भयो नि, सुटिङ चाहिँ अलि भने जस्तो भएन, त्यही भएर अलि सेटिस्फाई छैन।
किन?
उसले गर्नु अलि राम्रो रेगुलरली त्यो टार्गेटमा परेको भए चाहिँ अझै राम्रो हुन्थ्यो।
तपाईँ इरेगुलर छ भन्छ नि हो, किन त?
अब क्याम्पस हुन्छ, क्याम्पस पनि बिहानमा छुटाउनु भएन। अब बिहानमा ट्रेनिङ गऱ्यो भने क्याम्पस जानुपर्छ, बेलुकामा ट्रेनिङ गर्ने ठाउँ छैन।
आज जुन तपाईँले रिजल्ट ल्याउनु भयो नि, अब पछिको लागि चाहिँ तपाईँ चाहिँ राम्रो गर्नु कोसिस गर्नुहुन्छ कि के गर्नु कोसिस गर्नुहुन्छ?
हजुर। त्यसको लागि त मिहिनेत धेरै गर्नुपर्छ। पहिला 2080मा पनि भएको गेममा एकदमै राम्रो भएको थियो, त्यति बेला धेरै ट्रेनिङ गरेको भएर। अहिले चाहिँ अब पढाइ सबै सबै राम्रोसँग लानु पऱ्यो नि त, अनि त्यही भएर अलि गाह्रो भएको छ।
तर आजको त टाइमिङ त्यस्तो खराब त होइन है?
खराब त होइन, सेटिस्फाई नै छु।
यसपछि सिनियर मेन क्याटेगोरीबाट
सोचे भन्दा कम भयो।
सोचेभन्दा कम भयो।
Omkar Singh,
Thank you.
हस्, धन्यवाद।
Sanjeev Lama.
मिस जोना बहादुर राई, कृपया।
कति खुसी हुन्छ आज तपाईँ? कति खुसी हुनुहुन्छ?
आज म एकदम अवश्य खुसी त भइ नै हाल्छ, किनकि मेडल टच गरेपछि। अनि organizer is little bit good होइन, ओ धेरै त भन्न सक्दिनँ म होइन छ। अनि त्यसपछि अब जस रमाइलो लाग्यो, किनकि अब यो खालको लेजर रन भनेको चाहिँ नेपालमा चाहिँ एकदम न्यू न्यू नै छ भनौँ न, किनकि धेरै प्रचलित छैन, जस्तै कि ट्रेल रेस होइन, अल्ट्रा रेस, रोड रेस जतिको त छैन, तर पनि यो अहिले थर्ड नेसनल लेजर रन भइसकेको छ। र
तपाईँ खास बिरा चाहिँ ट्रेल रेस हो?
हजुर, म चाहिँ ट्रेल रेस गर्छु अनि माउन्टेन बाइक रेसर पनि हो।
यसमा चाहिँ भाग लिनु तपाईँ कतिको चाहिँ तपाईँ सेटिस्फाई हुनुहुन्छ?
यसमा चाहिँ एकदम एक्साइटेड पनि छु र थ्याङ्कफुली पनि छु हाम्रो प्रदेश नम्बर 1 का हाम्रो रितेश दाई होइन लगायत सङ्घ अनि लगायत नेसनल सङ्घदेखि, किनकि यो खालको नयाँ एक्सपिरियन्स, नयाँ गेम खेल्न नेपालमा खेल्न पाउनु भनेको चाहिँ एकदम अपर्च्युनिटी पनि मेरो लागि एकदम ठुलो हो।
तपाईँ यो गेममा कन्टिन्यू गर्नुहुन्छ अब?
हजुर, गर्छु कन्टिन्यू।
Thank
हजुर, यो लेजर रनबाटै म कोरिया पनि गएको थिएँ।
तपाईँ ट्रेनिङ कोरिया गर्नुभयो,
हजुर, त्योभन्दा पहिला म पनि फर्स्ट भएको थिएँ।
तपाईँ कोरिया जाँदाखेरि कतिको एक्सपिरियन्स गेन गरेर आउनुभयो त तपाईँ?
धेरै नै एक्सपिरियन्स गेन गरेँ, किनकि अब त्यहाँ र नेपालको चाहिँ धेरै लेभल चाहिँ यतिको हाई छ भनौँ न होइन। अनि त्यो भएको कारणले चाहिँ एक्सपिरियन्स त मैले धेरै नै लिएँ र त्यो एक्सपिरियन्स चाहिँ एज अ सो गरेर म फर्स्ट भएँ।
Thank you.
यसैबीच कार्यक्रम समापनका अवसरमा विजयी टिम तथा खेलाडीहरूलाई पुरस्कृत गरियो। विजेतालाई कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङ, नेपाल मोडर्न पेन्टाथलन सङ्घका अध्यक्ष राजेन्द्र श्रेष्ठ, सङ्घका उपाध्यक्ष एवं इभेन्ट डाइरेक्टर राजु दर्शन, त्यसैगरी कार्यक्रमका विशेष अतिथि एसियन मोडर्न पेन्टाथलन कन्फेडरेसनका महासचिव कोरियाका साङकियन लगायतले पुरस्कार वितरण गर्नुभयो।
सेकेन्ड हुनुभएको छ सोनाली यादव, थर्ड हुनुभएको छ रोशनी गिरी। यो अन्डर 17 फिमेल क्याटेगोरीको पनि हाम्रो सङ्घको अध्यक्ष श्री राजेन्द्र श्रेष्ठलाई म अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ Kuldeep sir. Under 19 male Jitendra Chaudhary first, Jitendra Chaudhary first and Sachin Pariyar second. Jitendra Chaudhary Koshi, Sachin Pariyar Gandaki. Binita Sarki and Pema Yonjan and Sophia Chand.
Distribute token of love to our Vice President and Event Director and Chief Coach, Raju Darshan. Rachana Lakhemaru, our Secretary and coaches.
And then Sundar Prajapati and Ashok अनि Dipesh Khadka, Tikaram Shrestha and Sophia Jyoti Basnet, ANPC Press Secretary General Mr. Sangyo. Thank you very much.
ल बधाई छ
धेरै धेरै शुभकामना छ कोशी प्रदेशलाई, कोशी प्रदेशलाई।
पेन्टाथलोनलाई अझ अगाडि बढाउन, विकास गर्न, विस्तार गर्नमा उहाँहरूको ठुलो भूमिका छ र अन्य कोचहरूको सहयोग प्राप्त भएको छ। हामी बिर्सन कहिले पनि सक्दैनौँ। सञ्चालनमा सहयोग गर्ने अब जस्तै लाइफ इन्सुरेन्स छ, अन्य व्यक्तिहरू छन् र कर्पोरेट कम्पनीहरू छन्, उहाँहरूलाई पनि पुनः धन्यवाद दिँदै आगामी कार्यक्रमहरूमा पनि यस्तै सहयोगको अपेक्षा राख्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।